हामीहरूले नर्मल्ली टाउको दुखेको बेलामा, पेट दुखेको बेलामा, ज्वरो आएको बेलामा चाहिँ हामीले दुखाइ कम गर्ने औषधि चाहिँ अत्याधिक मात्रामा खाइरहेको हुन्छौँ। तर त्यसले दुखाइ त कम गर्छ गर्छ, तर त्यसले चाहिँ हाम्रो विभिन्न अङ्गहरूमा धेरै नराम्रो असर गरिरहेको हुन्छ कि। त्यही भएर मैले चाहिँ हजुरलाई यो कसरी गर्छ, कुन कुन अङ्गमा के कसरी गर्छ भन्ने कुरा हजुरले थाहा पाउनुभयो भने दुखाइ कम गर्ने औषधि जथाभावी रूपमा खानुहुन्न होला, अनि त्यसै कम दुखे पनि यो दुखाइ कम गर्ने औषधिको सेवन चाहिँ कम गर्नुहुन्छ कि भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो हजुरहरू अगाडि ल्याएको हो। दुखाइ कम गर्ने औषधिले पेटमा चाहिँ के असर गर्छ भन्दा पेटमा त भित्रपट्टि एसिड हुन्छ भन्ने कुरा सबैले सुन्नु भएको छ। एसिडबाट बचाउनका लागि चाहिँ त्यहाँ एउटा म्युकस भन्ने एउटा लेयर हुन्छ, जसले चाहिँ एसिडबाट जुन हाम्रो पेटको छाला हुन्छ, भित्रपट्टिको छाला भनौँ, त्यसलाई चाहिँ बचाइरहेको हुन्छ। तर यही जुन हामीले जुन औषधि खान्छौँ त्यसले चाहिँ जुन हाम्रो बचाइरहेको पातलो एउटा जुन लेयर हुन्छ, भाग हुन्छ, त्यसलाई चाहिँ पातलो बनाइदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ ग्यास्ट्रिक बढाउँछ। भनेपछि हजुरले दुखाइ कम गर्ने औषधि खानुभयो भने ग्यास्ट्रिकको लक्षणहरू पनि देखिने रहेछ। हजुरलाई ल ग्यास्ट्रिक भइरहेको छ तर हजुरले दुखाइ कम गर्ने औषधिहरू खाइराख्नु भएको छ भने के थाहा त्यसैले पो हो कि भन्ने कुरा पनि थाहा पाउन आवश्यक छ। यस लगत्तै त्यही जुन भएको ग्यास्ट्रिक हुन्छ त्यो पछि गएर अल्सरमा परिवर्तन भएर अनि त्यो पछि गएर फुटेर हजुरलाई झन् जोखिमपूर्ण जीवनमा पनि लिएर जान सक्छ। अर्को कुरा भनेको चाहिँ किडनीमा के असर पर्छ? किडनीमा हजुरहरूले सुन्नुभएको छ होला, दुखाइ कम गर्ने औषधिले त धेरै जसो किडनीमै हान्छ भन्ने सुन्नुभएको छ। तर कसरी असर गर्छ भन्दाखेरि दैनिक जीवनमा चाहिँ जुन हाम्रो रगतको नलीहरू हुन्छ त्यो भनेको ठुलो नै हुन्छ किडनीमा सप्लाई गर्ने। तर हजुरले चाहिँ दुखाइ कम गर्ने औषधि खानुभयो भने त्यसले चाहिँ हजुरको जुन किडनीको रगत सप्लाई गर्ने नली हुन्छ त्यसलाई चाहिँ साँघुरो बनाइदिन्छ। साँघुरो बनाएको कारणले गर्दाखेरि जुन किडनीमा चाहिँ जुन पर्याप्त मात्रामा रगत पुग्नुपर्ने हो त्यो रगत चाहिँ पुग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ किडनीमा ठुलोभन्दा ठुलो क्षति पुग्न जान्छ। मुटु र रगतमा चाहिँ कसरी असर गर्छ भन्ने कुरा पनि छ। मुटु र रगतमा चाहिँ यसले फरक फरक औषधिले फरक फरक भूमिका निर्वाह गरिरहेको हुन्छ कि कसैले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो रगतको मजाले पानी जसरी बग्नुपर्ने अनि कसैले चाहिँ रगतको ढिक्का बनाइदिन्छ, अनि त्यसै त्यो जमेर गएर कुनै बाहिरपट्टिको नलीहरूमा, जस्तै मुटुको बाहिरपट्टिको कुरामा चाहिँ गएर अड्कियो अथवा दिमागको केही कुरामा नलीमा गएर अड्कियो भनेपछि स्ट्रोक अथवा हार्ट एट्याक पनि गराउन सक्छ। कुनै कुनै दुखाइ कम गर्ने औषधिले चाहिँ फेरि त्यो यति पातलो बनाइदिन्छ कि जुन हाम्रो रगत काटिएर जुन जम्नु पर्ने हो नि त्यो जम्दै जम्दैन, अनि त्यसपछि रगत निस्केको निस्के बगेको बगे गर्छ, जसको कारणले गर्दाखेरि नाकबाट चाहिँ हजुरको रगत बगिराख्ने, आइराख्ने, त्यसपछि मुखहरू गिजाहरू फुटिराख्ने, मतलब जे गर्दा पनि रगतहरू आइराख्ने, रगत बगेको छ भने त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुने जस्तो समस्याहरू चाहिँ देखिन सक्छ। अनि कतिपय मान्छेहरूमा चाहिँ जुन दुखाइ कम गर्ने औषधि हुन्छ त्यसको एलर्जी हुन्छ कि तिनीहरूलाई, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सास फेर्न गाह्रो हुने, आस्थमाको एट्याक आउने, अनि त्यसपछि बाहिरपट्टि चाहिँ सिटी बजे जस्तो आवाज आउने अथवा घ्यार घ्यार आउने जस्तो लक्षणहरू पनि देखिरहेको हुन्छ। अनि कुनै कुनै औषधिले चाहिँ सिधै हाम्रो जुन लिभरको कोशिका हुन्छ, त्यो कलेजो भन्छौँ हामीले त्यसलाई, कलेजाको कोशिकामा सिधै गएर हानि गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ कलेजोको समस्याहरू आउँछ, जसको कारणले गर्दा प्रेसरहरू देखिने, अत्याधिक थकाइ लाग्ने, अनि त्यस पछाडि पिसाब गर्दा पनि पहेँलो पिसाब जाने, अति अरू विभिन्न लक्षणहरू पनि देखिन सक्छन्। अघि भने जस्तै हाम्रो कुनै कुनै औषधिसँग चाहिँ कुनै हाम्रो शरीर एलर्जी हुन्छ, मतलब त्यो कुरादेखि चाहिँ हाम्रो शरीरलाई चाहिँ यो नभए हुन्थ्यो भन्ने जस्तै कालले हाम्रो शरीरले चाहिँ व्यवहार गरिरहेको हुन्छ। यदि हामीले त्यो एलर्जी भएको मान्छेमा चाहिँ यो औषधिहरू प्रयोग गर्नुभयो भने हातहरूमा फोका फोका आउने, ऱ्यासेसहरू आउने अनि बाहिरपट्टिबाट छालाको समस्या जस्तो पनि देखिन सक्छ। हजुरले चाहिँ लामो समयसम्म दुखाइ कम गर्ने औषधिहरू खानुभएको छ भने हजुरको मानसिक स्वास्थ्यमा पनि असर गर्न सक्छ। यो चाहिँ हजुरले थाहा पाउनुपर्छ। अब हामीले नर्मल्ली औषधि त खाइरहेको हुन्छौँ, दुखाइ मात्र कम गरिरहेको छ जस्तो लाग्छ। अब अलिअलि दुख्यो, शरीर दुख्यो भनेपछि औषधि खाइहालौँ न त भन्ने हुन्छ। सबभन्दा सुरुमा आउने शब्द भनेको दुखाइ भयो औषधि खाइहालौँ, दुखाइ कम गर्ने औषधि त छ भन्ने जस्तो हुन्छ। तर यो कुराले गर्दाखेरि चाहिँ अलिक पछि धेरै गाह्रो परिरहेको हुन्छ। जस्तै हजुरले दुखाइ कम गर्ने औषधि खाइराख्नु भएको छ भने जुन किडनीको समस्या भएको मान्छे हुन्छ, जस्तै एक्युट किडनी इन्जुरी भन्छ, उति बेला किडनी ड्यामेज हुन्छ, उति बेला किडनी फेल हुन्छ कुनै कुनै कन्डिसनमा यदि हाई डोजमा खानु भएको छ भने। अनि कुनै कुनै बेलामा चाहिँ उसलाई चाहिँ किडनीको समस्याहरू भएको छ, तर त्यति बेलामा किडनीको काम भनेको त फोहोर कुरा फाल्ने अथवा छान्ने हो नि त, तर त्यहाँ चाहिँ मजाले पर्याप्त मात्रामा अक्सिजन पुगेको छैन भने त्यति बेला उसको किडनीलाई कति असर गर्छ होला सोच्नु त। अनि हजुरले खाइराख्नु भएको छ, अब ग्यास्ट्रिकहरू भएको छ, अल्सरहरू भएको छ, अल्सर फुट्न सक्छ, यताउता हुनसक्छ। त्यही भएर हजुरले मेन कुरा भनेको यो दुखाइ कम गर्ने औषधिले दुखाइ कम गर्छ, यो ठिक छ, तर धेरैभन्दा धेरै चाहिँ हाम्रो अरू अङ्गहरूमा पनि असर गरिरहेको हुन्छ, जसलाई चाहिँ हजुरले साइड इफेक्ट भन्नुहुन्छ। अलिअलि साइड इफेक्ट हुनु भनेको नर्मल कुरा हो, तर हजुरलाई डक्टरले दिए बमोजिम खानुभयो भने त ठिक छ, तर हजुरले चाहिँ आफै गएर क्लिनिकमा गएर अलिअलि दुखाइ भयो भने गएर औषधि ल्याउने, खाने, टाउको दुख्यो भने सिटामोल खाइहाल्ने, अनि त्यसपछि अरू सिटामोल सँगसँगै अरू विभिन्न किसिमको औषधिहरू खानुभयो भने यसले गर्दा चाहिँ हजुरलाई लामो समयमा भर्खरै त केही असर नदेखाउला।
तर अन्तिममा गएर लामो समयमा चाहिँ हजुरको शरीरमा धेरैभन्दा धेरै असर पुर्याउन सक्छ, हजुरलाई चाहिँ गाह्रो अवस्थामा पुर्याउन सक्छ। त्यही भएर चाहिँ हजुरले दुखाइ कम गर्ने औषधि खानु भएको छ कि छैन त्यो हजुरलाई थाहा छ होला। यदि खानु भएको छ भने सकेसम्म कम गर्नु होला, डाक्टरको परामर्श लिएर मात्र दुखाइ कम गर्ने औषधि खानु होला। आफैले गएर किनेर अर्काले भनेको भरमा चाहिँ दुखाइको औषधि कृपया नखानु होला भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। अनि यो भिडियो भनेको यस्तै अब जस्तै मेरो बाबा मम्मीले पनि दुखाइको औषधि केही भइहाल्यो भने खाइहाल्ने गर्नुहुन्छ। अझ मेरो बाबाले त एउटा दुइटा खानुहुन्छ। अब त्यो त्यस्तै हजुरको बाबा मम्मीले पनि खानुहुन्छ होला। बाबा मम्मीले खानुहुन्छ भने बाबा मम्मीसँग पुऱ्याइदिनुहोस्, अनि बाबा मम्मीले खानुहुन्न, साथीभाइहरूले खानुहुन्छ भने साथीभाइहरूसँग पुऱ्याइदिनुहोस् भनेर चाहिँ यो भिडियो बनाएको। हस् त, धन्यवाद, नमस्ते।